हेलो दर्शन अनि नमस्ते सबैजनालाई। म आज बोल्दैछु सुमन भ्लगबाट। म आज काम नभएर यत्तिकै बसिरहेको छु। हामी ट्र्याक्टर ड्राइभरहरू सबै ड्राइभरहरूको लाइफ लाइन भनेको यस्तै हो। कहिले चाहिँ कामले एकदम फुर्सदै हुन्न है हामीलाई, अनि कहिलेकाहीँ चाहिँ यत्तिकै हिजो अस्तिदेखि नै बसिरहेको छु म चाहिँ काम नभएर। अनि अहिले चाहिँ बस्दा बस्दा एकदम बोर लाग्यो, त्यही भएर तपाईँहरूलाई पनि देखाऊँ, केही कुरा सेयर गरौँ कस्तो हुन्छ हाम्रो खाली दिनहरू। अनि म चाहिँ एकदम कोठाबाटै ननिक्लिएर बसिरहेको छु। अनि भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल तपाईँहरू देख्न सक्नुहुन्छ मेरो कोठाको अवस्था चाहिँ कस्तो छ। मेरो चाहिँ यही हो, रुम चाहिँ यस्तो छ। अझै मच्छरहरू पनि लाग्छ है, त्यही भएर झुलहरू पनि छ। अनि यहाँ चाहिँ चार्ज लाउने बोर्ड अनि ब्यागहरू यता भयो। एकदम एउटा कुरा चाहिँ के छ भने यो छ कि यो चाहिँ गाडीको सिसामा अड्डाउने भनेर, अनि यो मोबाइल अड्डाउने मोबाइल होल्डर हो। यो मैले अनलाइन मगाएको थिएँ। यो एकदम 1300 रुपियाँ परेको हो यसलाई यहाँ आइपुग्दासम्म। यसले मोबाइलले धान्न नसक्ने भएर यो चाहिँ यत्तिकै राखिरहेको छु मैले। अनि मैले अनलाइनबाट दुई तिनवटा सामान मगाइसकेँ, तर मैले राम्रो पाएन कि। अनि यो चाहिँ यत्तिकै छ, यसलाई टायरको बिचमा हालेर कचेल्नु पर्ने छ। यो चाहिँ मोबाइलै धान्न नसक्ने, झन्डै मोबाइल फुटाइदिन्थ्यो है, यस्तै छ। अनि हाम्रो चाहिँ गाडी यत्तिकै बसिरहेछ बाहिर, पार्क भइरहेछ। कोठाबाटै देखिन्छ है सबै दृश्य। त्यसो गाडीको काम नभएर कति दिनदेखि थप्पै भइरहेछ। अनि यस्तै छ। ल म चाहिँ निक्लिँदैछु बाहिर, हेरौँ बाहिरको दृश्य कस्तो छ। ल यस्तो छ कोठाभन्दा बाहिरको दृश्य। यो चाहिँ भ्यू टावर जाने बाटो, अनि यता चाहिँ हामी बस्नेदेखि बाहिरको हो है। अनि मेन बाटो चाहिँ उता परदेखि भयो। यो चाहिँ ठ्याक्क बागचौरमा पर्छ। यो चाहिँ बागचौर बजारमै हो लगभग। ल यहाँनिर पनि गाडी अड्डेको छ, यसको पनि काम छैन होला, त्यही भएर गाडी एकदम यो पनि अड्डेको छ है। अनि यो चाहिँ हार्डवेयरको गाडी हो। अनि यहाँनिर चाहिँ यो गेट भयो, यहाँनिर चौतारा पनि छ, पिपल चौतारा। अनि एकदम आनन्दको छ है हावासावा खानलाई। ओ दाइ, के छ नास्ता, के बन्दैछ? चाउचाउ? चाउचाउ बनाऊँ न त, एउटा मात्रै।
चुहिलो हुन्छ क्या नखाने। त्यसमा छैन पिएर।
ल है नास्ता चाहिँ आइसक्यो मेरो चाहिँ। मेरो चाउचाउ नै हुन्छ है धेरै जसो, र मेरो चाहिँ यहाँको चाउचाउ चाहिँ फेभरेट हो कि, जहिले चाहिँ चाउचाउ नै खान्छु म चाहिँ। ल यस्तो छ। ल है गाइज, मेरो चाहिँ नास्ता सास्ता भइसक्यो। ल यो ट्रक चाहिँ बवाल छ है। मैले चाहिँ यस्तो खासै अन्त देखेको थिएन है, यहीँ चल्छ नि तिन चारवटा कति, यहीँ देखेको बवाल छ।
5 minutes later.
अहिले गाडीमा आइसकेँ अनि बजार घुमेर पनि आइसकेँ म चाहिँ। अब अहिले चाहिँ गाडीमा छु। अब काम नभएर पनि दिन खाली भयो भने पनि पेट चाहिँ खाली हुनु भएन होइन। अनि त्यही सोचेर चाहिँ बजार घुमेर यताउता घुमेर पनि आइयो। यस्तो छ गाडीको यता चाहिँ, गाडीको भ्यूहरू चाहिँ यस्तो छ है। त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि होइन, त्यत्तिको सही छ। अनि लेसहरू हाम्रो चाहिँ गीत सुन्नलाई डेक सेक चाहिँ यो भयो।
लुकिङ ग्लासहरू पनि छ है साइडमा, एकदम हेर्नलाई सजिलो। यो चाहिँ कपाल गर्ने काइँयोहरू, एकदम चार्ज लाउने चार्जरहरू। यता सामान राख्नलाई चाहिँ बक्स चाहिँ यता हुन्छ है हाम्रो, यस्तो छ। अनि यस्तै हो, अब हाम्रो चाहिँ कहिलेकाहीँ काम धेरै पनि हुन्छ र कहिले खाली दिन पनि बिताउनु पर्छ। त्यही भएर चाहिँ आज एक दुई दिन भयो एकदम खाली खाली बसिरहेको छु। आजको भ्लग चाहिँ यति नै। अनि देख्ने साथीहरूलाई लाग्न सक्छ कुन सजिलो त कुनै काम पनि हुँदैन, ड्राइभर लाइफ पनि देख्दा अब कुनै टाइममा राम्रो पनि हुन्छ, तर त्यति सोचे जति सजिलो पनि छैन। कहिलेकाहीँ यत्तिकै खाली पनि दिनहरू बित्छ होइन, कहिले चाहिँ एकदम फुर्सदै हुँदैन, दिन रात पनि काम गर्नुपर्ने हुन्छ। सजिलो अप्ठ्यारो त यस्तै हो, काम गर्ने मान्छे भइसकेपछि अब जुनै काममा पनि एकदम खटिएर गर्नुपर्छ। अनि तपाईँहरू पनि केही कामको खोजीमा केही गर्दै हुनुहुन्छ, जब सब अनि नयाँ कुरा केही गर्दै हुनुहुन्छ भने एकदम नआत्तिएर गर्नुहोला। मेहनत एउटैमा गर्नुपर्छ अनि त्यो चाहिँ सफल चाहिँ हुन्छ अनि अगाडि बढ्न सकिन्छ। अनि एउटा गर्दा गर्दै अर्को काम खोज्यो, अर्को भन्दा अर्को राम्रो त्यो गर्यो भने कहिले पनि हुन्न। काम चाहिँ एउटैमा एकदम फोकस गर्नुपर्छ है। अनि ल यति नै, अब भेटौँला अर्को भ्लगमा। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला।